So hello guys, what's up everyone? It's your boy Dupsin back again with a new video. र आजको डे चाहिँ के हो भन्दा चाहिँ पक्कै गेट लगाइहाल्छु, काम त अराइहाल्छ यार। यहाँ चाहिँ मेरो बाइक, यहाँ चाहिँ माम। मामा आज के भन्नु त? आमाको बर्थडे भनिदिनु न। आज मेरो छोरीको बर्थडे भन्नु न, भन्नु न यहाँ।
के के भन्नु आउँछ? किन? आज मेरो छोरीको बर्थडे। के भयो?
रक्सी खान आउनु, रक्सी खान आउनु ल भन्नु।
त्यहाँ भन्दैन।
र आज चाहिँ हो आमाको बर्थडे। र आज चाहिँ त्यही हो, आमाको साथीहरू आउनुहुँदैछ, मेरो पनि एक दुईजना साथीहरू आउँछ होला। र आज चाहिँ हाम्रो घरमा बिहान बिहान के के पाक्दैछ आमा? यहाँ मोमोको लागि रेडी हुँदैछ। यहाँ हाम्रो बर्थडेको लागि ह्याप्पी बर्थडे आमा,
Thank you.
सबैले ह्याप्पी बर्थडे कमेन्ट गरिदिनु होला। ल आमा त बिहानै मात्नु भयो क्या हौ। आमा आज के के पाक्दैछ भनिदिनु त लु।
आज मोमो, माछा,
माछा यहाँ छ गाइस,
अन्त अब
यहाँ माछाको अन्डा पनि ल्याएको छ।
माछाको अन्डा पनि बनिन्छ।
माछाको लो, माछाको लो भन्छ नि ल, तिते
अन्डा र लोको अब त्यो उयो बनिन्छ मिक्स होइन।
मिक्स। हजुर। अन्त अब कान्छा छोरा देख्दैन त, कहाँ गयो कान्छा छोरा?
कान्छा छोरा घुम्नु गएको छ।
आमाको बर्थडे दिन घुमे घुमे गर ल छोरा, तिमी चाहिँ घरमा कामसाम गर्नु छैन। र आज चाहिँ त्यही हो। र आज त्यस्तो केक सेक त के नकाट्ने, माम खस्नु भएको छ माथि घरको माम, के गर्छ के काट्दैन। र आमाले यहाँ टक्क रेडी गर्दैछ सब कुरा। र अब भ्लग चाहिँ बेसी गर्नु सक्दिनँ, किनभने म पनि अब हेल्प गर्नुपर्छ आमालाई यहाँ काममा, किनभने अब कोही छैन छोरी मान्छेहरू।
छोरी भने पनि अब तिमी हो, छोरा भने पनि मै हो।
त्यही त मै हो, छोरा भने पनि मै हो, सब कुरा मै हो।
अन्त अब यो माछालाई यस्तो गरेर चाहिँ एकदम फ्रिजमा हाल्ने, अन्त एकछिनमा निकालेर चाहिँ फ्राई गर्ने,
अनि खाने।
अन्त साथीहरू आएपछि खाने।
ल त गाइस, आज चाहिँ के हो,
खै सुनिता आइमाईलाई भन्नुपर्ने।
आज चाहिँ आमाको साथीहरू आउनुहुन्छ। अनि त्यतिखेरै अब चाहिँ म कामहरू धेरै छ नि त यताउति, हाम्रो घरमा त थाहै पाउनु होला, हाम्रो घरमा कोही छोरी मान्छे छैन, काम सबै हामी नै हो, बुझ्नुभयो। देख्दा मात्रै हामी घुमेको देख्छौँ, हाँसेको देख्छौँ, तर हामी भित्रभित्रबाट कतिको चाहिँ यहाँ घरमा दग्दी खाइरहेको हुन्छौँ, त्यो हामीलाई मात्रै थाहा हुन्छ।
Emotional damage.
र गाइस अहिले चाहिँ म फेरि दोकान पठाउनुमा आमाले, र म दोकान जाँदैछु। र दोकान चाहिँ बेसी टाढो छैन, दोकान चाहिँ हाम्रो घर अगाडि नै छ, हाम्रो मामाको दोकान। मामा मैदा दिँदैछ अरे, मैदा मैदा।
के अरे कति
आमा कति मैदा? आमा कति मैदा? एक केजी। र हाम्रो मामाको दोकानमा आउनुहोस्, सामान किन्नुहोस्, एकदम फाइदा हुन्छ मामा। अफरहरू भनिदिइहाल्नु। हो हजुर। तेल के अरे? ए हाम्रो गाउँ, हाम्रो माइजूको घर चाहिँ हाम्रो घर। अस्ति पूजा गरेर लुङ्दा लगाएको नयाँ दामी देख्दैछ। ऊबाट छ हाम्रो अमित दा। एक पाउ भन्नु न, ऊ चाहिँ लाटा बोल्नु सक्दैन कि, एक पाउ भन्नु न। आमा भन्नु त, आमा भन्नु त, आमा आमा भन्नु न, आमा भन्नु न, आमा भन्नु न, एकताल एकताल आमा भन्नु, आमा आमा आमा
आमा।
र ऊ चाहिँ लाटा हो, बोल्नु सक्दैन, तर एक पाउ र आमा चाहिँ भन्छ, अरू नभने पनि।
तेल कति अरे?
एक प्याकेट
आधा एक
आधा केजी होला, आधा।
सोध त।
आमा तेल आधा कि एक? एक केजी अरे।
अरू अजिना
एमएसजी एउटा। र हाम्रो मामाको दोकानमा सब कुरा पाउँछ है गाइस, सब सब सब। मामाको दोकानभन्दा बेसी त जङ्गल जस्तै देख्दैछ मामाको दोकानभन्दा खतरा त।
मालपानीहरू पनि सबै पाउँछ है।
मालपानीहरू
बड़ा हरामी हो बेटा।
त पाउँदैन यस्तोहरू, फेरि युट्युबमा हाल्नु फेरि पुलिस होला नि मामा। मालपानीहरू त पाउँदैन खालि, मालपानी त्यो पानी चाहिँ पाउँछ, माल चाहिँ पाउँदैन। ए चलो बेला भएछ सब कुरा। र गाइस अहिले चाहिँ म मासु लिन जाँदैछु त्यो अन्त यो मेरो फर्स्ट टाइम हुन्छ, फर्स्ट टाइम भन्दा पनि गर्नु त गरेको पब्लिकमा त्यस्तो भ्लग त, तर आफ्नो गाउँमा चाहिँ म ऊ परतिर तलतिर गएर मात्रै गर्थेँ नि त, तर गाउँमा गर्नु लाज लाग्थ्यो क्या। ए आज त लाज नसाज हानिदिने हो।
आज त कस्तो मजाको दिन भएको छ यार। ओ पुन्टे, हजुर हाम्रो माइजू बसिरहनु भएको छ साँच्ची। माइजू पुन्टे, मेरो चाहिँ डुप्छेन डुप्छेन जोजो बोजू, हाम्रो सिङ्गर बोजू डुप्छेन जोजो। यो चाहिँ हो तिलक मोड, हाम्रो तिलक मोड। बिहान बिहान कता काकी आमा कहाँ भएको? आज काकी आमा फ्रेस रहेछ। मासु आज मासु बनाउने घरमा कि मासुको भ्लग बनाउन आँट्यो? अँ कहाँ गएको मामा तिमी? मामाहरू ह्यान्डसम ह्यान्डसम भएर। यस मामा, सजित मामा,
हुन्छ guys, do like, share and subscribe है ल।
thank you so much. यस दादा पनि मेरो च्यानलमा भ्लगमा welcome छ।
ओके।
कहाँ जानुभएको? नक्सल? के गर्नु?
मासु
ए ए लाङ्स्या, त्यही त।
लाङ्सा। ल ल।
ल ल हुन्छ त, आराम चाहिँ केटा। बिच त मासु दिन्न। यहाँ हाम्रो बिजदाको दोकान, हाम्रो साथी आज टक्क भ्लग गर्दै आइदिएको त। यहाँ बिजदाले किमा ट्याक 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 ट्याक।
किमाको चाहियो मोमोको लागि?
हजुर 1 केजी। हजुर
त्यसो भने एकछिन वेट गर्नुपर्छ ल।
किन त?
किमाको लागि त अलिक पुग्दैन कि,
ल हुन्छ त्यसो त्यो बनाउँदै गर्नु कि कति टाइम लाग्छ भन्नुहोस् त?
10-15 मिनट।
हुन्छ म एक टाइम पनि गराउँछु त्यसो, ठिकै।
उयो दुईवटा काटा त त्यसमा म त
आखे कहाँ जानुभएको?
हस्पिटल।
हस्पिटल के भयो?
अब सुई हान्नु।
ए ए भ्याक्सिन। हाम्रो आखे चाहिँ बुस्टर लाउनु जानु हुँदो रहेछ। र आखे चाहिँ कसको आखे भन्दा साङ्गे जोजोको, हाम्रो साङ्गे जोजोको आखे हो। चाहिँ हाम्रो तिलक मोड हाम्रो सिधा गर्नु तपाईँ पानीघाटा गोलाइ, अनि हाम्रो सिधा लिनुपर्छ हामीले लेफ्टतिर हाम्रो घर जानु लागि चाहिँ। हाम्रो बोजूले गाना गर्नुहुन्छ कच्चा बदाम।
कच्चा बादाम तेरी कच्चा बादाम, कच्चा बादाम तेरी कच्चा बादाम मारेला
टप लागेलु। ल छिटो छिटो।
लटप मारेला हे लगाउले रे बिस्ती, लगाउले रे बिस्ती तेरी टप मारेला है।
बोजूले खतरा। Thank you बोजू, नमस्ते गर्नु, नमस्ते।
Thank you. नमस्ते।
आशीर्वाद दिनु ल मलाई, आशीर्वाद दिनु, आशीर्वाद। ल बोजूले आशीर्वाद दियो मलाई। अब बोजूले मलाई ठुलो मान्छे बनाइदिन्छ एका जानु नि। पुन्टे पुन्टे र पुन्टेको गर्लफ्रेन्ड पुन्टे, यिनीहरू शैतानहरू, हाम्रो गाउँको शैतानहरू यिनीहरू चाहिँ। ल बोजू गयो त, ल बाई, अहिले हाम्रो घर आउनु ल। अब म जान्छु एटिएम, 10 ताल जस्तो भनिसकेँ।
फोटोहरू खिच्दैछु।
भिडियो मलाई अरू केही नआउनु पऱ्यो, यो साउन्ड साह्रो आउनुपर्छ नि त। सारा भयो क्या टक्क। कमन कमन, छिटो छिटो फ्यात्त। यहाँ पैसा चाहिँ आइपुग्यो है त गाइस, तर पैसा आमाको हो मेरो होइन, ल्याम्मै छ पैसा। हाम्रो त पानी घटा कस्तो दामी छ हेर्नु, सफा। र गाइस भयो मसित मबाट ठुलो गल्ती, आमाले मलाई भनेको रहेछ 100 किमा ल्याउनु भनेर, र मैले चाहिँ ल्याइदिएँ 1 केजी, र चक्ना पनि 100 भनेको रहेछ, र मैले ल्याइदिएँ 150को होइन। आज रिसाउने केही कामै छैन म्याम।
को रिसाएको?
र यहाँ चाहिँ मेरो फेभरेट माछाको अन्डा रेडी हुँदैछ, चक्ना, यो मोमोको किमा। र म बजार जानु अरे, म बजार गएर आउँछु अनि भेटौँ।
यो कराईमा के छ?
यो चाहिँ मेरो रुम कस्तो सफा छ देख्नुभयो गाइस, हेर्नु यस्तो सफा रुम त तपाईँले कहाँ देख्नुहुन्छ र, कहाँ देख्नु पाउँछ यस्तो सफा रुम? यहीँ लुगा, त्यहीँ लुगा, त्यहीँ लुगा, त्यहीँ लुगा, लुगै लुगा। र गाइस अब म चाहिँ बजार जान्छु। तपाईँहरूलाई थाहै छ मेरोमा माउन्ट केही पनि छैन, खालि यही अस्ति ट्राइपड किनेको त्यही छ। अनि त्यही हो, अब बजार जान्छु, सामानहरू ल्याउँछु, के के ल्याइमागेको छ आमाले, भर्खर पनि गएर आएको। र हाम्रो अब नेपालीहरूको त्यही त हो, एउटै एकै तल्लो हुने काममा 10 तल्लोमा गराउँछ।
एकछिनमा जान।
बर्थडे गर्ल त भट्टाभट भट्टाभट काम गर्नुहुन्छ बर्थडे गर्लले। र म चाहिँ मस्त भ्लग गर्दै बसेको छु, तर भ्लग गर्नुमा यही फाइदा रहेछ हौ, घरको कामहरू गर्नु पर्दैन रहेछ, कतिवटा कुरामा छुट पाउँदो रहेछ क्या।
कामहरू पनि म भ्लग गर्दैछु, गर्दिनँ म काम भन्नु पनि पाउँदो रहेछ हो। एक प्रकारले फाइदा पनि हुँदो रहेछ। र त्यो मेरो पुरानो भ्लग थियो है, त्यो ट्राइपोड, त्यो चाहिँ मेरो युट्युब मनी सुट्युब मनी केही पनि होइन, त्यो चाहिँ मेरो युट्युब इन्कम सिन्कम केही पनि होइन, त्यो चाहिँ मम्मी इन्कम हो। मम्मी इन्कमले चाहिँ त्यो ट्राइपोड किनेको। अन्त अब मेरोमा पनि छैन पैसा, र म मेरो एटिएमको अकाउन्ट नम्बरहरू पनि त्यहाँ तल डिस्क्रिप्सन हालिदिन्छु, र कसैलाई मलाई माया लाग्यो भने चाहिँ त्यसमा पैसा हालिदिनु ल, बेसी पर्दैन, पर हेड 500 1000 गरेर हालिदिएँ म त अब धेरै धन्यवाद हुन्छ तपाईँहरूलाई।
अल्लाह माफ करे, बहुत मनहूस लग रहे हो, मत करो, रहने दो, रहने दो, बहुत बुरे लग रहे हो, तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
र त्यही हो, आज त फेरि पानी पर्ला जस्तो भयो, फेरि कालो कालो बादल आउँदैछ र आमा चाहिँ भट्टाभट काम गर्दैछु पर। त्यही हो गाइस, अब बजार जान्छु अनि भेट्छु तपाईँहरूलाई। अनि के भेट्नु, अब त्यही हो घरको काम, घरकै काम, ड्याङ्की ड्याङ है त गाइस। र गाइस खानेकुरा चाहिँ अलमोस्ट रेडी भइसकेको छ। त्यो चक्ना होइन आमा, चक्ना is getting ready, त्यो रेडी भनौँ, रेडी भइसक्यो नै भनौँ न। अनि मोमोको लागि किमा, अब मोमो ड्याङ्की ड्याङ बेल्छु मोमो, मोमोको लागि रोटी। अन्त यहाँ ग्यास पनि कस्तो तुरिन आँटेको यार यो टाइममा त भयो भन्छ, ग्यास चाहिँ नतुरोस्, त्यही हो होइन म्याम? ग्यास तुऱ्यो भने के हुन्छ?
अब के हुन्छ अब?
रड्डी हुन्छ नि,
पाक्दैन खाना स्टकमा कहिले।
त्यही त। तर धन्न हाम्रो चाहिँ ब्याकअप छ स्टप, त्यसले गर्दा चाहिँ अलिकति त्यही त।
कस्तो भन्छ है। जान उता हाम्रो त्यहाँ आमाले छिमी बालेको होला लासुम कोठामा।
ए ल, ए मामले मलाई सिकाउनु थालेँ कस्तो कस्तो भ्लग गर्नु भनेर, कस्तो कस्तो। र हाम्रो आमाले चाहिँ आज बर्थडेको दिनमा चाहिँ हुन त अरू बेला पनि बाल्नुहुन्छ, तर पूजा चाहिँ मामले गर्नुहुन्छ। यो चाहिँ हाम्रो लासेम कोठा हो, आमाले छिमी बाल्नु भएको छ। यो चाहिँ हाम्रो लासेम कोठा हो होइन। र आमाले चाहिँ छिमी भन्नुहोस्, मामको बेड यहाँ छ। र यो चाहिँ हाम्रो बर्थडे गर्ल, यो कहिले फोटो होला यो आमाको थाहा छैन, जमानाको फोटो हो। अनि आमा पनि बुढी भइसक्यो, यो फोटो त अब भ्यालिड हुँदैन आमाको। र यहाँ चाहिँ हुनुहुन्छ हाम्रो माम, माथि घरको माम, मेरो आखे जो चाहिँ अहिले हुनुहुन्न हामीसँग। यो चाहिँ हाम्रो माम अनि हाम्रो आमा, यो चाहिँ चौरस्तामा खिच्नु भएको अरे। र चाहिँ यहाँ दुई भाइ हिरो छौँ। अन्त यहाँ चाहिँ हाम्रो आमा र यहाँ चाहिँ मेरो फेभरेट मान्छे है, मलाई सबभन्दा बेसी माया गर्ने मान्छे, मेरो आखेको फोटो यहाँ छ। अनि यो चाहिँ म हो। अनि यो चाहिँ तपाईँहरू सोच्नु होला म जस्तो छ म होला भनेर, तर तपाईँहरू चाहिँ एकदम एब्सोल्युटली रङ। यो चाहिँ म होइन, यो चाहिँ मेरो आसेङ हो, मेरो आमाको भाइ, जो चाहिँ सानै हुँदै खस्नु भएको थियो अरे। खिमा पनि रेडी। ल अब चाहिँ म ड्याङ।
र हाम्रो मोमो चाहिँ पाक्यो है, एकदम तातो तातो। यहाँ बनिँदैछ अब रिमेनिङ सुप पनि छ। बर्थडे गर्लले ड्यामको ड्याम काम गर्नुहुँदैछ। बर्थडे गर्लको आमा यहाँ हुनुहुन्छ, बर्थडे गर्लको छोरा यहाँ छ।
प्यारे बच्चों, जो कुछ करना था कर लो, अब्बू आ रहे हैं।
यहाँ चाहिँ हाम्रो मेमेहरू आइपुग्नु भएको छ। यस्तो होइन गाडी गाडी। र यहाँ चाहिँ हाम्रो आइँले खदराइदिनु हुँदैछ।
आमामामा घरकै लुगामा हाल्नु, घरकै लुगामा हेर्न।
ह्याप्पी बर्थडे है। अब योपालि बर्थडे ठुलो पनि म पनि यसो साथीहरू गेट टुगेदर है।
ह्याप्पी बर्थडे आमा। हजुर,
अघि नै म नयाँ लुगा लगाएर बस्थेँ नि, बर्थडेको लुगा।
मामले ठुलो गिफ्ट दिनुभएछ
आइँले सानो दिनुभएछ भन न।
केटाकेटी जस्तै
होइन, जिस्केको आँसु टक्क हाम्रो आँसु, दिलमा आँसु।
त्यही त भनेको।
सानो भएको नि माया है।
खै मेमे चाहिँ कहाँ जानुभयो आखे?
मित लाउन आँटेको जस्तै। पर्खिन आप्पा मजाले खिच्दिनँ।
यो सानो भेट एउटा चिनो मात्रै हो, मायाको।
मायाको चिनो, मायाको चिनो।
र गाइस, पार्टी चाहिँ अलमोस्ट, आमाको बर्थडे पार्टी चाहिँ अलमोस्ट तुरिन आँट्यो। र अहिले चाहिँ आमाहरू चाहिँ फोटोसुट गर्नु जाने अरे, के भन्छ दुधे पुल। अनि त्यही हो, अब आन्टीहरू चाहिँ, अब आइँहरू चाहिँ, आँसुहरू चाहिँ सबैजना यसमै जानुहुन्छ, गाडीमा जानुहुन्छ। र एकजना ठाउँ नभएर चाहिँ अब म चाहिँ आमालाई चाहिँ बाइकमा लिएर जान्छु, मेरो बाइकमा। हजुर गाइस, अहिले एकचोटि दुधे पुलमा गएर भेटौँ। अन्त आमालाई अहिले म बाटोमा भ्लग गर्नु लाउँछु। आमालाई सबैजना जानुहुँदैछ।
आमाले आरामले हाई
हाम्रो एकदम राम्रो राम्रो आइँहरू, मामहरू, आँसुहरू। हाम्रो विमल अङ्कल जानुहुँदैछ ऊ गाडीमा, अरू चाहिँ सबजना गाडीमा, विमल अङ्कल गाडीमा, हामी चाहिँ आउँछौँ बाइकमा। माम काकालाई बाई।
बाई।
र यहाँ प्लान चाहिँ अलिक चेन्ज भयो। म र मेमे चाहिँ बाइकमा छु, मेमे त हेर्नु त। अब हामी कहाँ गएको मेमे? भनिहाल्नु, दुधिया गएको, दुधिया ब्रिज कमेन्ट। र यता आमाहरू चाहिँ गाडीमा। बाई बाई बाई, भेटौँ है। पान दोकान कल गर्नु न मामाहरूलाई, पान दोकानमा के खोज्छ भनेर आइपुग्नु भएन त अन्त। अनि मामले त कुन चाहिँ पान खानुहुन्छ? जर्दा खानुहुन्छ है मामले? छोड्नुभयो? ए सुन्ता आइँले कुन चाहिँ खान्छ? सोध्नु त फोन गरेर एकपल्ट। र अहिले चाहिँ हामी यहाँ गोलाइमा फर्किँदैछौँ सबैजनालाई। सेउ हाम्रो पानीघाटा गोलाइ। र आमाको पान चाहिँ भयो रेडी। यहाँ अझै दाको दोकानमा पान किन्न आएको।
हेलो।
दाको दोकानमा आउनुहोस् सबजना होइन, पान दामी पाउँछ। यहाँ पनि भेराइटी स्टोर हो, जे पनि पाउँछ। हुन्छ, thank you. यहाँ राखिदिन्छु ल पैसा। जाउँ मेमे। अरू सबैजना चाहिँ गाडीमा, मेमे र मलाई चाहिँ बाइकमा। गाडी आउँछ। हजुर, यता त हाम्रो विप्लव दोस्त, विप्लव दोस्त ओ। यताबाट चाहिँ तपाईँले राइट लियो भने चाहिँ दुधेपट्टिको बाटो हो।
हाम्रो पानी घटाएको दा हुनुहुन्छ यहाँ, आमाहरूसित आएको थिएँ। हुन्छ। वा सुनाङी दिलमा आँसु रेणु माम,
फोटो खिचेर फेरि त्यहाँ गएर ओह्रालो झर्ने अरे।
यता आमा, यता हाम्रो आमी अङ्कल।
भन्दै थियो नखोल है एसी गरम हुन्छ बाहिर भन्दै।
होइन, अलिकति हामी शान्ति
हजुर ए आमा तपाईँको पान।
साथी जोजोको फोटो चाहिँ क्या मान्छेले ढेँडो खाएर फोन चाहिँ दामी किन्नु।
लास्टमा जो जोइ भन्दै है।
यहाँ चाहिँ एकदम यता चाहिँ हाम्रो पानी घाटा होइन, खोला चाहिँ एकदमै सुकिसकेको छ। र मैले चाहिँ हेलमेट लगाइरहेको छु, मलाई लाज लागिरहेछ यसरी भ्लग गर्नु।
हेलो, एकछिन त्यहाँ आउँदैछ, बादमा गरौँ। सुरु छ, सुरु छ।
हजुर एकदम फोटो खिच्ने होइन। र यहाँ चाहिँ भइसक्यो आमाहरूको फोटो सुट। एक दुईवटा भिडियो पनि बनाएँ मैले स्लो मोसन।
ओइ बस।
सनग्लास एक्सचेन्ज अरे लु।
यहाँ खिच्नु न।
आमा बाउ चाहिँ यस्तो छ, सोच्नु अब सोचिहाल्नु है अब छोराछोरी कस्तो खतरा होला। अब चाहिँ अझै यस्तो भुइँमा बसेर खिच्ने अरे, लाइनै बसेर खिच्ने अरे अब भगवान्।
त्यहाँ आउन। हेलो, अब सबैजना सबै
ल ल ल छिटो दिलमा आँसु फेरि आफ्नै फ्लेक्समा।
अलिकति पछाडि, तिमी अलिकति पछाडि बस, ऊ अलिकति पछाडि।
ल म खिच्छु है, ल म खिचेको त ल।
ल, म्याडमलाई बिचमा हाल्नु न।
ल ल ल माथिबाट हम्फालौँ, माथिबाट हम्फालौँ। ए रेणु मामको त हाइटले गर्दा तलैबाट छिर्नु पऱ्यो।
अगाडि जाउँ न, अगाडि बस्नु न, अगाडि जाउँ न, अगाडि बस्नु।
र अहिले चाहिँ हामी तल जाँदैछौँ।
तर कहाँ हाल्ने होइन?
Bye bye.
Hello,
Hello.
Hi, हामी चाहिँ एक्ज्याक्टली दुधेको पुल मुनि आइपुग्यौँ।
हजुर हजुर
आज सन्ध्याको बर्थडे हो, अन्त बर्थडे सेलिब्रेसन गर्नुको लागि एकैछिन जस्ट
एकछिन रमाइलो गर्नु, मेमोरिज एउटा भाइब्स होइन,
बस त्यति नै हो। हजुर हजुर, एकदमै ह्याप्पी आज, एकदम खुसी, बहुत खुसी है। सन्ध्या खोइ, सन्ध्या त बिजी छ मोबाइलमा।
साथीको बर्थडे। हाम्रो आमाको त ड्युटी त्यस्तै हो।
हजुर।
फेरि हाम्रो आमा फेरि अर्को भाषा बोल्नुहुन्छ, यो भाषा चाहिँ हामी कोही बुझ्दिनौँ होइन, आमाले मात्रै बुझ्नुहुन्छ।
बजार लाइन से,
ऊ कुन चाहिँ लाइन चाहिँ अरे?
बजार लाइन से करब के होने से प्लान देव आपने। मैं रात में भेजबू की और कोई भी बनाबे और भेजबे तो मैं व्हाट्सएप कर देबू रात में।
देख्नुभयो हाम्रो आमाको भाषा पनि फेरि खतरै छ नि फेरि। र अङ्कलहरू चाहिँ ऊ पर पर बस्नु भएको छ अलग्गै आफ्नो प्राइभेट स्पेसमा, र म चाहिँ एक्लै। अब म पनि जान्छु माथि, अनि माथि जाँदिनँ, यहीँ बस्छु। यहाँ हाम्रो पानी घाटा केटाहरू रहेछ, हाम्रो मोटे भाइ माछा मार्न आउँदै रहेछ केटाहरू। के माछा मारेर आएको? हजुर हजुर ए हुन्छ। माछा कति मार्नुभयो त देखाउनु त। हाम्रो रोनी जो हजुर 10 12 छ, देखाउ त हो, देखाउ न।
20 किलो जस्तो लान्छौ?
हजुर आम्मा, यो माछा त को खाने को हेर्ने, कुकुरले दिएन भयो त रोनी यो त।
यो कहाँ अन्त हामीलाई हो त हौ?
यो टचन हो नि त।
हाम्रो रोनी इन्स्टाग्रामको नाम भनिदिइहाल्नु, हाम्रो रोनी फलो गरिदिनु।
रोनित तामाङ, रोनित तामाङ।
त्यो हातको सामान लुकाउनु। ल ल bye bye, Bye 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 bye.
यो भनेको।
र गाइस आजको भ्लग चाहिँ यति मात्रै होइन, आजको यति नै थियो। हाम्रो आमाहरू ऊ पर बसिरहनु भएको छ। र अहिले म चाहिँ कहाँ गएको भन्दामा चाहिँ कोक ल्याएको छ रहेछ, कोकै ल्याउनु बिर्सेछ, कोक चाहिँ गाडीमा रहेछ। अनि त्यही हो, कोक लिएर आउँछु। र आजको लागि चाहिँ यति नै। So stay tune for the next vlog होइन।